शान चुङटियान टेम्पल भन्ने।
कुन ठाउँ पर्यो?
यो चाहिँ अन्डरवुड।
अन्डरवुड।
हजुर, अन्डरवुड।
ठुलो छ एरिया, त्यहाँभित्रतिर पनि जानेछौँ।
हजुर।
हेर्दा त्यो एउटा देखिन्छ नि, खास त्यहाँभित्र धेरै कथाहरू छ, धेरै चिज छ त्यो एउटामा कि।
अँ। हजुर।
यो चाहिँ दिनको एकचोटि यसको त्यो सुन्नु भन्छ नि यिनीहरूले।
त्यसलाई पगोडा शैली भन्छ। यसको आविष्कारक चाहिँ हाम्रो नेपालको महान चित्रकार अरनिकोले गरेको हो। अहिले चाहिँ हामी गणेशजी परिवारसँग छौँ। अगाडि भाउजू हुनुहुन्छ। गणेशजीको रेस्टुरेन्टबाट निस्किएर हामी आधा घन्टाको ड्राइभमा उहाँले यहाँको एउटा यसो घुम्नै पर्ने जानै पर्ने ठाउँ लिएर जाँदै हुनुहुन्छ।
ठाउँको नाम भन्दा
कहाँ अरे?
फङ एउटा चाहिँ
यो चाहिँ उस हो, बुद्धिस्ट स्तुपा जस्तै।
बुद्धिस्ट टेम्पल। हजुर हजुर हजुर।
नेम चाहिँ अलिकति डिफिकल्ट नै छ यो।
चाइनिजहरूको नाम
शान चुङटियान टेम्पल भन्ने।
कुन ठाउँ पर्यो?
यो चाहिँ अन्डरवुड।
अन्डरवुड।
हजुर, अन्डरवुड।
माउन्ट ग्राभेट साइडमा।
हुन्छ, हामी गणेशजीसँग तिनचोटि चारचोटि भेटघाट भयो।
माउन्ट ग्राभेट साइडमा। हजुर।
अब भाउजूसँग चाहिँ बल्ल आज भेट हुन पाएँ। अब एकैछिनमा हामी त्यहाँ पुग्छौँ, त्यस पछाडि फेरि हाम्रो भिडियो निरन्तर अगाडि बढ्दै जान्छ त्यहाँ पुगेपछि। र जहाँ लाँदै हुनुहुन्छ समय निकालेर रेस्टुरेन्ट छोडेर आएर लाँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद यहाँहरूलाई।
यो फास्ट ट्र्याक पनि कहिले सकिने प्लान छ यिनीहरूको? फास्ट ट्र्याक सक्यो भने पनि तराईसँग त छिटै जोडिन्छ नि।
फास्ट ट्र्याक खै अब सिद्धिसकेर अहिलेसम्म चालु भइसक्नु पर्ने हो।
पर्ने हो खास त होइन, सेनाले बनाइरहेको हो नि त्यो बाटो त होइन?
In 800 meters, turn left.
हामी पुग्न लाग्यौँ होइन त अब।
हजुर, हामी साइडमा 2 minutes.
अलमोस्ट अब वान।
Turn left, then arrive at your destination.
यो पार्कको गेट, मेन गेट यही त हो नि होइन?
हजुर, हो।
गेट देखिएको छ है।
हामी अस्ति लास्ट टाइम त्यहाँ गएनौँ है।
त्यहाँ चाहिँ जान लास्ट टाइम त छुटेको मैले पनि त्यो नोटिस गरिरहेको थिएँ।
अँ, छुटेको छुटेछ नि। अँ।
हामी त्यहाँ चाहिँ गएन।
Arrive.
यो चाहिँ चाइनिज गुम्बा रहेछ। अब यहाँबाट हामी भित्रतिर अरू विभिन्न यहाँको ठुलो छ एरिया, त्यहाँभित्रतिर पनि जानेछौँ। यो अब पुरै चाइनिज तिब्बतन स्टाइलको यो पगोडा शैलीको गुम्बा हो। बुद्धको पनि अब विभिन्न खालको यिनीहरूको अब यो मूर्तिहरू बनाउने आफआफ्नो डिजाइन फरक फरक हुन्छ। ठाउँ अनुसार अब बुद्धका आकृति स्वरूप फरक फरक छन्। यो डोनेसन गर्नको लागि राखिदिएको बक्स छ।
यो मेन यहाँको हल भयो। यहाँबाट भित्र चाहिँ यहाँ क्यामेरा लानको लागि बन्देज गरिएको छ। यहाँ बाहिरबाट मात्रै खिचिन्छ।
फेरि उता राखेको त्यो थाङ्का भनेको एकदम प्योर थाङ्का हो त्यो।
हजुर।
बनाउनु एकदम टाइम लाग्छ, एउटा एउटा बनाउने हो।
ए हजुर।
हेर्दा त्यो एउटा देखिन्छ नि, खास त्यहाँभित्र धेरै कथाहरू छ, धेरै चिज छ त्यो एउटामा के।
अँ। ए हजुर।
थाङ्का भनेको उसमा भित्तामा गर्नलाई।
त्यो भित्र थाङ्का हो।
ए।
नेपालमा भनेको 3 बाई 3को राम्रो थाङ्का भनेको एउटा थाङ्का चाहिँ 4 लाख।
हजुर।
यो विभिन्न यहाँका डिजाइनहरू यहाँ अवलोकन गर्ने कार्य हामी अगाडि बढिरहेका छौँ। यहाँभित्र यत्रो ठुलो एरियामा निर्माण भएको छ। यहाँ अब यहाँ विभिन्न के कार्यक्रमको लागि स्टेजहरू पनि तयार हुँदैछ। यो आकृति चाहिँ ठ्याक्कै बुद्धको अरू अरू देशहरूमा हामीले देखेको उसमा चाहिँ ठ्याक्कै मिल्छ। आफ्नो अनुसारको स्ट्याचुहरू छ।
यहाँ घन्टी रहेछ, घन्टी बजाइदिउँ एकचोटि होइन,
शान्तिको घन्टी, शान्ति।
घन्टी बजाऊ।
Hearing.
गजब।
On hearing the nine the suffering is obviated, and there is cultivated any aspirations.
यो चाहिँ दिनको एकचोटि यसको त्यो सुन्नु भन्छ नि यिनीहरूले, यो सानो खालको उसमा
अब यहाँ बेलमा यहाँ केही लेखेको पनि छ, यो चाहिँ अब तपाईँहरू आफै ट्याक्क पच गरेर पढ्नु होला।
अँ।
र अब यो यता पुरै पगोडा शैलीमा र एउटा कुरो कतिपयलाई थाहा होला या थाहा नभएकोहरूलाई जानकारीको लागि, यो पगोडा शैली यो जुन दुईतिर हात यो यस गर्दाखेरि जस्तो हुने, अब यहाँबाट देखाउन मिल्दैन, देखाउ त त्यो हात देखाउ त, त्यसलाई पगोडा शैली भन्छ। यसको आविष्कारक चाहिँ हाम्रो नेपालको महान चित्रकार अरनिकोले गरेको हो। र चाइनाभरि, जापान जता पनि यो पगोडा शैलीको देखिन्छ, युरोप अमेरिका जताततै त्यो स्टाइलले छतहरू बनाउने, यो मन्दिरहरूमा यो बनाउने, थाइल्यान्डतिर पनि हामीले यात्रा गर्दा धेरै देखेको हो। यो चाहिँ यसको आविष्कारक चाहिँ अरनिको भनेर हामीले पढेको थियौँ स्कुल पढ्दाखेरि। र यस्तो महान चित्रकार एउटा नेपालमा छन् भन्ने कुरो त्यतिखेरको तत्कालीन राजाले थाहा पाइसकेर अरनिकोलाई चाइना बोलाएपछि उनले उनको चित्रकलाबाट यति मुग्ध भयो कि उनलाई नेपाल कहिले पनि फेरि फर्कन दिएनन्, चाइनाको चाइनै राखे। नेपालमा 101 मानिसहरू नजन्मिएको चाहिँ होइन हरेक क्षेत्रमा। हजुर पनि नेपाली नै हुनुहुन्छ कि के हो?
नेपाली हो।
अनि उहाँ हाम्रो गणेशजी भाउजू, उहाँहरूले लिएर आउनुभएको हामीलाई चाहिँ घुमाउन रेस्टुरेन्टमा उहाँ खाली छोडेर अरूलाई बहिनीलाई राखेर हामीलाई लिएर आउनुभयो।
हेलो।
यो देखियो, आइयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
रमाइलो
हजुर चाहिँ नेपाल कहाँबाट आउनुभयो?
म नेपाल तपाईँको धादिङबाट।
धादिङबाट।
हजुर।
छोरा कहाँ आउनुभयो कि छोरी कहाँ?
छोरी।
छोरी कहाँ? कति कति भयो आउनुभयो?
म आएको करिब करिब 1.5 महिना।
1.5 महिना।
नमस्कार है।
भनेपछि कति छ बसाइ?
म चाहिँ मेरो बसिन्छ होला अझ 3-4 महिना जति लाग्छ होला।
4 महिना जति। त दसैँ तिहार यतै मानेर जानुहुन्छ।
हजुर, दसैँ तिहार यतै मानिन्छ।
उहाँ छोरी?
उहाँ हुनुहुन्छ परिवार
छोरी उहाँ।
छोरी, उहाँ आन्टी?
हजुर, उहाँ ज्वाइँ साहब, उहाँ
भाइ साहब,
ए नमस्कार
मेरो परिवार।
नमस्कार है।
नमस्कार। हामी चाहिँ साइकलबाट विश्वयात्रा गर्ने क्रममा गर्दै गर्दै यहाँ अहिले अस्ट्रेलियामा छौँ।
ए हजुर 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 हजुर
113वटा राष्ट्र पुरा भयो।
हजुर
त्यही क्रममा हामी गणेशजीसँग सम्पर्कमा थियौँ अनि आज उहाँसँग यता आएको।
हजुर हजुर
आफ्नो परिचय पनि दिएको नि त, फेरि को रहेछन्।
हजुर
भिडियो बनाइराखेको
हजुर हजुर।
हजुर हजुर।
अब यता यो लाफिङ बुद्धको पनि यत्रो बनाएर राखेको छ। लाफिङ बुद्धको फेरि एउटा छुट्टै एउटा कथा छ। र अघि देखिहाल्नुभयो बुद्धको चाहिँ नि कत्रो मूर्ति यहाँ बनाएर राखिएको छ। र यो यत्रो ठुलो एरियामा अस्ट्रेलियामा कति मिलियन चाहिँ यो खर्च गरेर बुद्ध मन्दिर बनाइएको छ एउटा छिमेकी राष्ट्र चाइनाले। तर हाम्रो आफ्नै देशमा जन्मभूमि, बुद्धको जन्मभूमि नेपालको लुम्बिनी समेत चाहिँ नि एउटा चाहिँ नि रुन मन लाग्ने अवस्था नै छ भनौँ। जुन किसिमको ध्यानाकर्षण नेपाल सरकारले पर्यटन मन्त्रालयले गर्नु पर्थ्यो त्यो गरेको छैन, देखिँदैन भन्ने कुरो सर्वविदितै छ। जे होस्, हाम्रो बुद्धको महिमा विश्वमा यति ठुलो छ कि अरू देशले समेत यसरी चाहिँ नि विश्वको कुना कुनामा बुद्ध मन्दिर बनाएर बुद्धको यत्रो मूर्ति बनाएर राखिएको देख्दाखेरि एउटा छुट्टै गर्व महसुस हुन्छ, छुट्टै आनन्द महसुस हुन्छ। शान्तिको प्रतीक सिद्धार्थ गौतम बुद्ध।
थुप्रैवटा गुम्बातिर गइयो। यो गुम्बा हेर्दा चाहिँ कस्तो लागेको छ?
यो गुम्बातिर चाहिँ अब सिद्धार्थ गौतम बुद्ध जुन एउटा अब शान्तिको प्रतीक भएको भएर होला, बुद्धिस्ट टेम्पलहरूभित्र गुम्बामा स्तूपभित्र छिर्ने बित्तिकै एउटा त्यो संसार चाहिँ छुट्टै एउटा शान्तिको भाइब दिने के, एकदम मन स्थिर शान्त आनन्द लाग्ने कि। यो अब यो घर बनेको के हो बनेको छैन, यो नै कस्तो शान्त जस्तो के, जता हेरे पनि एकदम शान्त आनन्द एकदम स्थिर त्यस्तो लाग्यो, त्यस्तो टाइपको भावना आउने कि।
पुरै त्यो अब उतिखेरको हाम्रो काष्ठमण्डपको त्यसका डिजाइनको जुन पगोडा शैलीको उसलाई अब पुरै गुम्बाभरि विश्वभरि नै जहाँ बनाए पनि सब त्यही अनुसारकोलाई नै
अब चाइनामा त कति देखियो देखियो बुद्धिस्ट टेम्पलहरू होइन, थाइल्यान्डमा, भियतनाम, लाओस, कम्बोडियातिर, तर अस्ट्रेलियाको ब्रिस्बेन क्विन्सल्यान्ड स्टेटमा पनि चाइनाले चाहिँ नि यत्रो बुद्धिस्ट चाहिँ नि मन्दिर बनाएको देख्दाखेरि बुद्धको भूमिमा जन्म हाम्रो हुन पाएको नै एकदम गर्व महसुस गर्ने कुरा हो।
स्वरूपमा लगेर ढालेको छ। हो।
हरेक नेपालीले, हामीले हरेक नेपालीले। एरिया पनि ठुलो रहेको रहेछ
ठुलो एरिया। अब यो जङ्गललाई फाँडेरै बनाएको त होला नि यो जङ्गल,
यो त,
पुरै हो, पुरै
हजुर।
त्यही हो।
ठुलो एरिया ल्याएको छ।
त्यो लाइट।
पुरै लाइट परेको कि नभए एकचोटि अहिले त्यहाँ फेरि ट्राई यता बाहिर, यताबाट चाहिँ एकदम त्यो लाइट आइरहेको छ कि।
वरिपरितिर सबै घुमेर अब हामी बाहिरतिर निस्किँदैछौँ।
यो सबै बुद्धहरू हो त्यसमा।
सबै ज्ञान प्राप्त गरेका बुद्धहरू नै हुन्।
अनेक केही न केही ज्ञान हासिल गरेको
अँ।
थोरै थोरै बहुत।
मजाको तिनजना बच्चाहरू जस्तो।
चित्र होइन, यो बनाएर डल टाइपको बनाएर।
अँ।
यो कल्पना होला नि त उनीहरूको, अब बुद्धका साना बेलाका सब लाइन लागेर यो हाँसका चाहिँ बथान भने जस्तो हो।
सुन न त्यहाँ त्यसले के भन्छ र, खाउँ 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 भन्छ।
खानेकुरा त्यहाँ बाँड्या भएर सबजना।
खाउँ खाउँ।
ए, सबै यता आएको।
त्यहाँ दाना फालिरहेको थियो, ऊ त्यसले बोलेको चाहिँ खाउँ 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 भने जस्तो सुन्दो रहेछ।
अँ है, ए, त्यो कस्तो ठुलो रहेछ।
It's male or female?
She's a girl. Yeah, she's a yellow crowned Amazon.
She's a girl. Oh.
Yeah.
यो एउटा यो पुरै ठुलो छेपारो।
Hello. We are just walking.
What are you doing? Nice to meet you.
हामी गुम्बाको भिजिट गरिसकेपछि अब रेस्टुरेन्टतर्फ, कहाँ गणेश सरको रेस्टुरेन्ट, त्यहाँतर्फ हामी फर्किँदैछौँ।
हजुर।
यो
ए,
चाहिँ सिटी सेन्टर हुँदै हामी त्यहाँ अब केही बेरमा पुग्छौँ।
ठ्याक्कै सिटीमा अब।
हामी फर्केर रेस्टुरेन्ट अगाडि आइपुगेका छौँ।
जाउँ।
यो यहाँ स्पाइसी मोमो बार रेस्टुरेन्ट, हाम्रो गणेशजीको रेस्टुरेन्ट यही नै हो। उहाँ गाडी पार्क गर्दै हुनुहुन्छ। र यो रेस्टुरेन्ट यही नै हो। अहिलेको यो भिडियो यति नै। हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।